जब जब हामी लाइफमा रिजेक्ट हुन्छौँ कुनै व्यक्तिबाट या कुनै कुरामा असफल हुन्छौँ, पास्टमा भएका कुनै ब्याड एक्सपिरियन्सहरूले गर्दाखेरि हामी एकदमै धेरै आफैलाई दोष दिन्छौँ नि त, एकदमै नराम्रो सोच्छौँ, किन यस्तो गरेँ होला, किन चाहिँ यस्तो गरेँ, सायद यस्तो नगरेको भए हुन्थ्यो, गल्ती भयो मबाट भनेर एकदम घृणा गरिरहेको हुन्छौँ, आफैलाई मन पराउँदैनौँ हामी। जति हामी लाइफमा आफैलाई मन पराउँदैनौँ, आफैलाई नराम्रो सोच्छौँ, त्यति नै लाइफ झन् खराब भइदिँदै जान्छ नि त, एकदमै खराब भइदिँदै जान्छ है। सो आफूलाई राम्रो सोच्न जरुरी छ। पास्टमा तपाईँको जेसुकै भयो, तपाईँको ब्याड एक्सपिरियन्स या त तपाईँलाई कसैले रिजेक्ट गर्यो या रिजेक्ट हुनुभयो, असफल हुनुभयो, गल्ती भयो, हुन्छ, हर कोहीबाट हुन्छ। लाइफमा कुनै पनि चिज पर्फेक्ट भइँदैन, समय अनुसार कुनै न कुनै चिज राम्रो पनि भइन्छ, गल्ती पनि भइन्छ, नराम्रो पनि भइन्छ, असफल पनि भइन्छ हैन। लाइफमा सधैँभरि सबै राम्रो त भइँदैन नि त। स्वीकार गर्ने हो कि मैले योबाट अझ के सिकेँ र के सिकेर म अगाडि बढ्छु, कस्तो खालको अनुभव मैले पाएँ लाइफमा, त्यो जरुरी छ हैन। त्यो होइन कि म आफैलाई घृणा गरेर बसेँ, मैले किन यस्तो गरेँ होला, यस्तो नगर्नु पर्थ्यो होला। हुन्छ, अरू कोहीबाट हुन्छ, केही न केही भएको हुन्छ जसले एकदमै धेरै टर्चर दिन्छ लाइफमा, तर त्यस्तो चिजलाई स्वीकार गर्ने हो, मबाट भइहाल्यो भनेर सोच्ने हो होइन। र लाइफमा फेरि पनि अगाडि बढ्ने, नेक्स्ट स्टेप चाल्ने हो। म के भन्छु भन्दाखेरि दुनियाँले भलै तपाईँलाई नराम्रो सोचोस्, कमजोर सोचोस्, तर आफूले आफूलाई कहिले पनि कमजोर नसोच्नुहोस् होइन। यो गल्ती कहिले पनि नगर्नुहोस्। र अर्को कुरा भनेको आफ्नो अगाडि कसैलाई कमजोर पनि नसोच्नुहोस् होइन, र अरूको अगाडि आफूलाई कमजोर पनि नबनाउनुहोस् र नसोच्नुहोस् होइन। बस यति हो, आफूलाई पनि एउटा सही व्यक्ति सोच्नुहोस्, म ठिक छु भनेर सोच्नुहोस् र अरूलाई पनि ठिकै छ भनेर सोच्नुहोस्, बस यति हो।